यहाँ चाहिँ सबैजना आगमन भइसकेको छ है। आज चाहिँ यहाँ चाहिँ जमघट दार्जिलिङबाट सबैजना आउनु भएको छ।
कसम खानेले।
मेरो भाइ कति ह्यान्डसम छ नि।
सब्सक्राइब गर्नु होला है सबैजनाले।
खुकुरी प्यारासिटामल दिनु के चट्टै हुन्छ।
उसको हजुर भन्। गुड मर्निङ साथीहरू, म चाहिँ यति बेला गएर भ्लग स्टार्ट गर्दैछु। म चाहिँ काठमाडौँबाट स्टार्ट गर्छु। म काठमाडौँ इन्ट्री भइसकेको छु। अब चाहिँ म आजको चाहिँ गेट टुगेदरको भिडियो हाल्न गइरहेको छु। हजुरहरू हेरेर लाइक सेयर कमेन्ट पनि गर्नुहोला है त। हेर्दै जानु के के गर्छु है त। बङ्गुरको मासु पकाइसकेँ। अनि यो चाहिँ तोरीको साग, यो चाहिँ माछा, तिल पिस्दैछु। अनि त्यहाँबाट यहाँ अचार, यता सिमरायो केलाउँदै हुनुहुन्छ। यो सब उता राख्नु। अनि पकाउँदैछु साग सिम्पल वेले। त्यो बङ्गुरको मासु, यहाँ चाहिँ भाँडाहरू सबै टल्काएर राखेको छ। अब माछा फ्राई गर्दैछु है त। यस्तो खाले कराही चाहिँ घरमा सबैको घरमा हुन्छ, मेरोमा पनि छ, फाल्न मन लाग्दैन। भाँडाकुँडा टन्न भए पनि यस्तो खालको कराही चाहिँ फ्याँक्न मन लाग्दैन। अब माछा फ्राई गर्नु पर्यो, त्यसपछि फेरि ब्याक आउँछ है त। यहाँ चाहिँ सबैजना आगमन भइसकेको छ है। भाइ कति हिरो भएको, किन स्टेप बाई स्टेप पो छ त। खै छ्यामाहरू चाहिँ भक्के मानि हुनु।
ए उता त्यहाँ।
ल छ्यामा छे, मैले बडीलाई छे गरेको गरेन, गरेको हो। ल यहाँ चाहिँ छ्यामा पनि आइपुग्यो। को हिँड दिदी उहाँ? लो अँध्यारो लाग्यो छ्यामालाई त बाहिरबाट आएर अँध्यारो लाग्यो। ल अब कता कताको बत्ती, त्यहाँको बत्ती नि बालिदिनु त छ्यामा, अँध्यारै छ यहाँ।
मैले पनि हिजो बेलुका पुरा लोड राखेको छु।
यहाँ त फेरि लो बेसरी पाउँछ नि।
मासु पकाउने भनेर।
यहाँ हाम्रो बडीगार्डहरू
दुईजना।
अँध्यारो लाग्यो बत्ती बालिदिनु।
लो चाहिँ फेरि बेसरी पाउँछ।
होइन, बाहिरबाट आउँदा झट्ट अँध्यारो हुन्छ क्या। कस्तो बदमास है यो अरे।
30वटा बल्ल बल्ल।
कस्तो बदमास है यो अरे। छ्यामाले अन्डा पार्नु टाइम लागेन छे। यहाँ हेर्नु न आफ्नो चाहिँ फोन। आलोक बाबु राख ल, अहिले पिसाब फेरिदिन्छ। बदमास पो छ त यिनीहरू।
कहाँ ढिलो?
छ्यामाले अन्डा पार्नु टाइम लाग्यो अरे नि त।
बसमा ल्याएछ नि त।
छ्यामाले अन्डा पार्नु टाइम लाग्यो।
होइन, बसाएरै ल्याएको हो। उभिन्छु भन्दै थियो त्यहाँ पनि। होइन, बस्ला कसो भन्दै थियो।
त्यो आफू पनि हिँड्नु मान्दैन कि ट्याक्सीतिर। हामी चाहिँ फेरि ट्याक्सीमै सजिलो लाग्छ। यो
अनि बसमा ल्याउनु भएको? ए क्या मामा पनि बिचरा बसमा पो ल्याएछ। आज चाहिँ यहाँ चाहिँ जमघट दार्जिलिङबाट सबैजना आउनु भएको छ। यहाँ आमा।
जनताले भोट हालिरहेको छ।
हो, त्यहाँ लगाऊ पङ्खा, गर्मी भयो भने।
दाजु सुशान्त हो।
लु हौ,
सुशान्त गुरुङ।
हँ? अँ। तिमीले हेरेको छैनौ? हेर्दैन, थाहा पाएँ। यो चाहिँ लो है, माछाको चटनी। यो माछाको चटनी बनाएँ। यता कुखुराको मासु बन्दैछ है।
अघि भने जस्तो यहाँनिर सबै रोस्ट बनाइसकेँ। यो चाहिँ साग हो, यो साग सिमरायो, यो चाहिँ बङ्गुरको मासु यहाँ तल तल छ है। अब म चाहिँ यहाँ भात बसाउन जाँदैछु। यो चाहिँ लो पनि पाक्यो, अलमोस्ट पाकिसक्यो। यो चाहिँ मासु कालो आइरन भाँडामा।
ग्रेटर नेपाल
अस्ति भर्खर बर्थडे थियो होइन?
ए नानी माथि उगरिस्, माथि।
ग्रेटर नेपाल पनि दिँदैन।
यस्तो त बदमास छ यो बदमास। खै छ्यामा चाहिँ
होइन, पिएच।
लु ऊ भुजुरीहरू खान्छ होला नि।
खान्छ माछा? ल
माछा खाऊ न, फ्राई गरेको हो। रोस्ट खाऊ त, रोस्ट खाऊ त, रोस्ट।
मासु खान्छ? मासु फ्राई मासु
रोस्ट किन त्यस्तो? तरकारीहरू केही खाएको छैन त।
सब मुजी दिइसक्यो दिदी, न खाँदैन।
ए
अब फेरि अब बनाउँदो रहेछ हेर्नु ल।
माइजूले देख्यो मार्छ नि त।
किन?
मलाई भात बेसी भयो।
हजुर त्यति त खान्छ हौ छ्यामा। खै यहाँ को को छ? के भयो? आइ बोल्दैन के हो? गर्मी भयो? पङ्खा लगाइदियो। यता उज्यालोमा बस न, अन्धकारमा बसेछौ।
यहाँ यो अहिले
अनि के हाल्यौ त तिमीले? खै केही त छैन त्यहाँ।
मुजिसक्नु भयो बोजूले।
यस्तो तिमीले किन रोस्ट नहालेको, माछा नहालेको?
माछा
अँ फ्राई माछा।
ए अहिले
झिक र छ, ऊ यहाँ छ झिक त। ऊ
के खाने? पोर्क?
पोर्क ऊ
रोस्ट।
खान्छ अरे
पोर्क पनि छ त्यहाँ
अँ, एउटा हालिदिनु।
एउटा। किन खाइ खाइ अगायो क्या घरमा?
मलाई होइन, म धेरै खानै सक्दिनँ पोर्क। न्याक्क हुन्छ है।
मैले आज त्यो सादा बनाएको छु एकदम भुटेर।
माथि जो पनि
खै मामाले प्लेट पनि राखेको छैन, ऊ रोस्ट हालिदिनु अरे यहाँ। उ त्यो मामा खै प्लेट होइन यहाँ
भयो, त्यहाँबाट टिपिरहेको छु।
अनि तैँले मासु
ओ आमा
तैँले मासु
माछा दामी भयो।
छ्यामा खै त किन दाल हाल्नु भएको छैन? मासुहरू हाल्नु भएको छैन?
यति रोटी बन्द है।
चेयर्स गर्नु न पहिला, बन्द गरिदिन्छु।
के
गिलास ढिलिक ढिलिक भएर चेयर्स गर्नु न, चेयर्स।
ल
ल चेयर्स चेयर्स ले ऊ ल है
चे
को
छोट्यो छोट्यो।
अयो त्यही त प्लेट त्यहाँ राखेको थियो।
के हाल्यो?
ल यहाँ चाहिँ बच्चा पार्टी छ। यो चाहिँ अलिक ठुलो भएको।
म चाहिँ बच्चा।
उसलाई ल्याइदिएको लुगा मैले सानो हुँदा अहिलेसम्म छ माथि है, उता जानु नपाएर नि त्यो अब अहिले लुगा केही हुँदैन होला। अब मैले बाहिरबाट ल्याइदिएको थिएँ क्या, तर म खरसाङ जानु पाइनँ नि त।
हजुर।
यो स्टिल माथि दराजमा छ, तर मान्छे यत्रो भइसकेछ। अब के गर्नु?
भाइको लागि राखेको।
भाइको पनि सानो भइसक्यो, भाइको पनि।
ए
त्यस्तो ल्याएको थियो नि त, तिमीहरू सानो सानो थियो नि त। म त्यही पनि चेक गर्छु माथि अहिले।
उसको ठिक थियो होला नि। मासु हालेर खानु।
म त चिन्दैन।
अभिषेक यहाँ बसेको, उता बस्न जा, सबैसँग जा त, उता बस सबैसँग। यहाँ चाहिँ टिभी चलिरहेछ।
खाइन्छ कि
के?
अँ त्यहाँ बस।
नभन्नु।
किन नखानु भएको?
यो के हो?
बढी दाल?
कम्ती
ए
यस्तोमा
भात हालिदिउँ छैन तपाईँलाई नि कि अहिले एकछिनमा हालिदिउँ?
यति हाल्दा नानी माछा
मेरो पनि कति वर्ष भयो।
के चाहिँ?
सोची नखाएको ल, 5-6 दिन त भयो होला,
आमे, एक दिन भयो होला यी खा, थाल त खाली छ त।
4-5 दिन त भयो होला।
ऊ यहाँ छ, ऊ त्यहाँ बस्नु। के चल्दैछ यहाँ? यो चाहिँ तिम्रो मोबाइल चाहिँ छैन नि,
मोबाइल चार्ज
युट्युब चाहिँ छैन नि?
छ।
हो, सब्सक्राइब गर्नुपर्छ अहिले।
गरिसकेँ।
ए हो, ल thank you very much. तिमीलाई भात ल्याइदिउँ? तिमीलाई के दिनु?
ए म खान्न भयो।
हजुरलाई? ल, अनि उर्गेनलाई माग, ल माग है।
बुढी पनि एकदमै माइजू कस्तो माया गर्थ्यो नि
मामाले
होइन?
मेरो भिडियो हेर्दै गर्नु होला।
अहिले एकछिनको डर लाग्छ कि अब अस्ति केही अचानक के के भइदियो
I will be back. खै नाचेको?
होइन, बिस्तारो लग्यो भने त हुन्छ।
यहाँ चाहिँ गाडी आइसकेको छ।
सक्दैन।
भर्खर नाच्दै थियो त तपाईँ।
फेरि रात पनि पऱ्यो चिसो।
मेरै नछुटिने कसम खानेले, कसम खानेले।
यो ज्वाइँको मायाले अरे ऊ नाच्दै थियो ऊ।
दिइहाल।
लु छ्यामाहरू
सिटामा
नखाने फेरि।
खाँदैन।
दिरिङ।
भाग्य मान्नु मेरो भाइ,
भाइ
ए
मेरो भाइ कति ह्यान्डसम छ नि।
सब्सक्राइब गर्नु होला है सबैजनाले।
गइहाल्ने भन्छस् के?
ए
स्कुल त उसले भन्दै थियो 7 तारिक
हजुर,
खुकुरी प्यारासिटामल दिनु के चट्टै हुन्छ।
स्कुल छ अरे कि फेरि उसको 11 तारिक अरे त अन्त म त 7 पो भनेको त लक्ष्यको स्कुल।
के
किन छिटो जानु आँटेको नि? मन परेन?
बुक्स किन्छ अरे?
Only 2 days, no need 5 days.
enough
11 तारिक अरे के
It's enough, it's enough 2 days to
भन्दैछ।
लुगाहरू पनि छ,
prepare clothes.
चप्पल
लुगाहरू पनि छ, बुक्सहरू पनि।
ए
तुलसीको चप्पल कहाँ राखिदियो?
यो त हो त।
है
ए होइन, उता छ, उता। मैले bye bye, see you soon.
हाम्रो यो अब सफा सुग्घर गर्नुपर्ने भएर नआएको क्या।
भयो ल शान्ति दिदी गए
क्षमा छे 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 छे।
गयो ल
खै देख्नु भएको छ?
ल ल भयो।
ल बाई बाई, गुड नाइट।
ए दुईजना बस्नु।
बस ल अरे हजुर भन्, ओके भन्न।
फेरि मेरो आएको।
यहाँ त मेलम्ची त फलाफल हो नि। लु हामी चाहिँ यसरी छोड्दैछौँ। म चाहिँ अब यसरी छोड्नु गइरहेको छु। सी you, bye bye सबैलाई, Thanks for coming.
ल गयो ल बेटी।
के गर्नुभएको? हजुर सन्चै, म 3-4 दिन भयो।
कहिले आइपुग्नु भयो तपाईँ? हो र? तपाईँ त के आउने जाने आउने जाने
त्यस्तै छ आउने जाने।
युद्धले गरेर हो कि?
होइन, म कहाँ युद्धले, मलाई थाहा छ त, म त्योभन्दा अगाडि आएको।
ए हो र? यतै हुनुहुन्छ तपाईँ?
म चितवनतिर, इन्डियातिर।
ए
ला छ्यामा झार्दै हिँड्नुभयो त, घर पुग्दा त एउटा नहोला फेरि।
म पनि यहाँ त 19 वर्ष बसेँ।
हो, हामी
छ्यामाको घर त यो पुरै खाली जग्गा पुरै।
ए पहिला हाम्रो
ल बाई बाई, बाई बाई, ल बाई बाई, बाई बाई। मैले चाहिँ यसरी छोडिसकेँ।
यहाँबाट बेसी जानुभएको छ।
हेलो साथीहरू, अब चाहिँ म यति भन्दै आजको मेरो कार्यक्रम के थियो हेर्दै जानु होला र म हजुरहरूसँग बिदा माग्न चाहन्छु। भन्दै हजुरहरूसँग गुड नाइट, बाई बाई, शुभरात्रि।